आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति, सधैँ एक कदम अगाडि सत्य मार्ग नेपाली अनलाइन युटुब च्यानल।
सत्य मार्ग युटुब च्यानलबाट विश्वभर हामीलाई हेरेर साथ दिनुहुने हजुर सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण। दर्शक महानुभावहरू, 2077 साल भाद्र महिनाको 6 गते शनिबार, तदनुसार 22 अगस्त 2020 को दिन यसपालि विश्वभरबाट हामी गणेश चतुर्थी पर्व मनाउनेछौँ। भगवान गणेशजीको पूजा गर्दाखेरि विशेष केही कुराहरूलाई ध्यान दिनुपर्छ, त्यो म आज हजुरलाई बताउनेछु। के यस्ता कुराहरू छन्, कुरा सानातिना हुन सक्छन् तर जीवनमा धेरै उपयोगी हुन्छन्। दुई चारवटा यस्ता कुराहरू छन् जुन चिजमा आज हजुरलाई बताउँछु। तपाईले ती चिजलाई फलो गर्नुभयो भने जीवन पक्कै पनि सुन्दर र सफल बन्छ। पहिलो कुरो, भगवान गणेशको स्थापना गर्ने। यदि तपाई पूजा गर्दै हुनुहुन्छ मंगलबारको, गणेश चतुर्थीको, या नयाँ व्रत सुरु गर्नुहुन्छ या व्रत लिँदैराख्नु भएको थियो फुकाउन चाहनुहुन्छ भने आजको दिन तपाईको लागि अति उपयोगी मानिएको छ। आजको दिन विशेष गरेर तपाईको लागि धेरै राम्रो छ। तपाईले नयाँ व्रत सुरु गर्न सक्नुहुन्छ, लिइरहेको व्रत आजबाट म छोड्छु है भन्नुभयो भने त्यो चिज पाउनुभयो, र आजको दिन मात्रै व्रत बस्छु भन्नुभयो भने त्यो चिज पनि तपाईले पाउन सक्नुहुन्छ। किनकि यसमा एउटा भगवान गणेशको स्थापना गर्नको लागि एउटा प्रचलित कथा छ। महाभारत लेख्ने बेला भयो, वेदव्यासजीले ब्रह्माण्डमा सबैतिर खोज्न थाल्नुभयो महाभारत कसले लेख्छ भनेर, किनकि वेदव्यासलाई त महाभारत लेखाउनु थियो, कतै पार लागेन। अन्तिममा भगवान गणेशसँग पुग्नुभयो, प्रभु तपाईले महाभारत लेखिदिनुहोस् भनेर। भगवान गणेशले भन्नुभयो हुन्छ महाभारत लेखिदिन्छु। अनि भगवान गणेश लेख्न थाल्नुभयो। 10 दिनसम्म लगातार महाभारत लेख्नुभयो। जब 10 दिनसम्म महाभारत लेखेपछि उहाँको शरीरमा तापक्रम बढ्न थाल्यो। दर्शक महानुभावहरू, जब शरीर तापक्रम बढ्दै गयो, वेदव्यासले 10 दिनपछि लगेर एउटा सरोवरमा गणेशलाई राखिदिनु भयो। त्यो दिनदेखि आज गणेशको स्थापना गरिन्छ। जुन घरमा जुन ठाउँमा भगवान गणेशको स्थापना गरिन्छ त्यो ठाउँ त्यो घर पवित्र हुन्छ, त्यहाँ कुनै पनि प्रकारको विघ्न बाधा हुँदैन। तर पूजा भने नित्य निरन्तर हुनुपर्छ। अब भगवान गणेशको पूजा गर्नको लागि बिहान सर्वप्रथम त ब्रह्म मुहूर्तमा उठ्ने, स्नान शौचबाट निवृत्त हुने, रातो वस्त्र धारण गर्ने, रातो छैन भने पहेँलो वस्त्र धारण गर्नु, जस्तो वस्त्र छ भरसक रातो कपडा लगाउनुहोस्, किनकि भगवान गणेशलाई रातो चिज प्रिय लाग्छ। रातो राम्रो पनि हुन्छ, सुन्दर पनि हुन्छ, हैन? त्यसैले रातो वस्त्र धारण गर्ने अनि पूजा कोठामा गएर भगवान गणेशको स्थापना गर्ने। आवाहन, आसन, पाद्य, अर्घ्य, आचमन, पञ्चामृत, शुद्ध जल, वस्त्र, चन्दन, अक्षता, फूल, धूप, दीप, नैवेद्य अनि फल, सुपारी, पान, आरती, पुष्पाञ्जली, भेटी इत्यादिले पूजा गरिसकेपछि अब तपाईले दिनभरि भगवानको नाम जप्ने। अब केही कुराहरू छन् जुन कुराहरूलाई तपाईले फलो गर्नुपर्ने हुन्छ। सर्वप्रथम तपाई कस्तो प्रकारले व्रत बस्दै हुनुहुन्छ? आजको दिन मात्रै हो कि गणेश चतुर्थी मात्रै हो कि या मंगलबारको व्रत बस्दै थिए आज गणेश चतुर्थी पर्यो अनि व्रत बसेको मात्रै भनेर हो कि, जे जस्तो अवस्थामा जस्तो तरिकाले तपाईँ व्रत बस्दै हुनुहुन्छ, यी सबै बाहिरी जति पनि कुराहरू छन् नि दर्शक महानुभावहरू, ती सबै कुरालाई बिर्सिदिने अनि मनमा एउटा सुन्दर स्वच्छ भावना लिएर भगवानको भक्ति गर्ने। अब भगवान गणेशको पूजा गर्दाखेरि विशेष के ध्यान दिनुपर्छ भने, यदि हामीले गणेशको पूजा गर्दैछौँ भने घरमा, अब अहिले त लकडाउनको समय छ, बाहिर जान त सकिँदैन नै, पूजा त घरमै गर्नुपर्ने हुन्छ हैन। कोरोनाको महामारी छ, बाहिर गयो भने कोरोना सर्छ कि भन्ने डर पनि छ, त्यसैले गर्दा पूजा घरमै गर्नुहोस्। अघि भने अनुसारले घरमा गणेशको पूजा गर्नको लागि मूर्ति, माटाको मूर्ति, तामाको मूर्ति, पित्तलको मूर्ति, त्यो पनि केही छैन भने एउटा सुपारी राखेर त्यसमा जनाइ बेरिदिनुहोस्, कपडा रातो लगाइदिनुहोस्, भगवान गणेशलाई स्थापना गर्नुहोस्। तर स्थापना अनिवार्य है, प्राण प्रतिष्ठा स्थापना अनिवार्य गर्नुपर्छ। बिना प्राण प्रतिष्ठाको पूजा हुँदैन। भगवान संस्कृतका मन्त्रहरू आउँदैनन् भने पनि तपाईले मनबाटै हे भगवान आज म हजुरलाई स्थापना गर्दैछु, यो मेरो स्थापना मनबाट मलाई कुनै पनि मन्त्र आउँदैन, कुनै पनि प्रकारको श्लोकहरू आउँदैनन्, यही भावना, मेरो स्वच्छ भावना, सुन्दर भावना, सफा मन लिएर हजुरको पूजा गर्दैछु, यसैलाई स्वीकार गरिदिनुहोस् भन्नुहोस्। भगवानले भावनालाई बुझ्नुहुन्छ। पितरो वाक्यमिच्छन्ति भावमिच्छन्ति देवता भने चाहिँ देवताले भावनालाई बुझ्नुहुन्छ र हामीहरूको पूजालाई स्वीकार गर्नुहुन्छ। पहिलो कुरो। अनि यसरी स्थापना गरेपछि पूजा सबै सकेपछि तपाईले भगवान गणेशजीलाई दुबो अनिवार्य चढाउनुहोस्। 21वटा दुबोको माला बनाएर भगवान गणेशलाई चढाउने। त्यसपछि विशेष माला जब तपाईँ पूजा गर्दै जाँदा माला चढाउनुहुन्छ त्यतिखेर दुबाको माला चढाइदिने। अनि नैवेद्य अर्पण गर्दाखेरि लड्डु भगवान गणेशलाई प्रिय लाग्छ, मोदक, सुजीको लड्डु बनाउनुहोस्, अनि तिलको लड्डु बनाउनुहोस् अनि भगवान गणेशलाई अर्पण गर्नुहोस्। त्यो पनि भगवान गणेशलाई प्रिय लाग्छ। त्यसपछि गएर भगवान गणेशलाई बिर्सेर पनि तुलसी दल, तुलसी पत्र, तुलसीको मञ्जरी नचढाउनु। यदि भगवान गणेशलाई तुलसीको मञ्जरी चढाउनु भयो भने अशान्ति हुन सक्छ, किनकि गणेशलाई तुलसीको मञ्जरी चढ्दैन। अनि त्यसपछि गएर अब भगवान गणेशको पूजा गर्दाखेरि बिर्सेर पनि आजको दिन, यानि कि गणेश चतुर्थी आजको दिन चन्द्रमाको दर्शन नगर्नु होला है त। चन्द्रमाको दर्शन गर्यो भने घरमा क्लेश हुन सक्छ, झगडा हुन सक्छ, अपवादहरू आउन सक्छन्, बिना कारण झगडा गर्नुपर्ने हुन्छ, बिना कारण मुद्दा मामलाहरू लाग्न सक्छन्, अनेक प्रकारका दोषहरू लाग्न सक्छन्। त्यसैले आजको दिन चन्द्रमाको दर्शन नगर्नुहोस्। अनि सम्पूर्ण विघ्नहरूलाई हटाउनको लागि, सम्पूर्ण विघ्न बाधाहरूलाई नाश गर्नको लागि हामीले भगवान गणेशको पूजा गर्दैछौँ भने आज घरमा झगडा बिल्कुलै गर्न हुँदैन। यदि तपाईले झगडा गर्नुभयो भने ती गरेका पूजाहरू पनि सबै निष्फल हुन्छन्, कुनै पनि सफल हुँदैन। त्यसैले आज तपाईले झगडा नगर्ने, झर्को स्वरमा नबोल्ने, गाली कसैलाई नगर्ने, यानि कि भनौँ न मनमा रिस, राग, द्वेष, छल, कपट कुनै पनि चिज मनमा नराख्ने, केवल शुद्ध स्वच्छ भाव लिएर भगवानको पूजा गर्ने। अनि सकिन्छ भने गाईलाई घाँस काटेर खुवाउने गणेश चतुर्थीको दिन, किनकि हाम्रो हिन्दू धर्ममा भनिएको छ गाईको शरीरमा सम्पूर्ण देवी देवताको वास हुन्छ। त्यसैले गाईलाई घाँस काटेर खुवाउनुहोस्। र आज गणेश चतुर्थीको दिन भरसक गाईको दुध नदुनु भनिन्छ क्या, बाछोलाई नै खुवाइदिनुपर्छ अरे आजको दिन। अरू दिन धोएर हामी खाइरहेका थियौँ, डेरीमा लगिरहेका थियौँ भने आज हामीले गाईको दुध बाछालाई नै खान दिनुपर्छ। र यी चिज भए। अनि ब्राह्मण भोजन, दीन दुखीहरूको सेवा, अनाथहरूलाई भोजन सकिन्छ भने या यी तरिकाले हामीले गर्यौँ भने अवश्य हामीहरूको जीवनमा सफल हुन्छ, सोचेका कामहरू पुग्छन् अनि विघ्न बाधाहरू हटेर जान्छन्। अब यसको महात्म्य कथा अलिकति छ दर्शक महानुभावहरू, म हजुरलाई बताउँछु। एकचोटिको कुरा हो, जब भगवान भोले बाबा कतै बाहिर जानुभएको थियो अनि माता पार्वती एउटा सरोवरमा स्नान गर्दै हुनुहुन्थ्यो। स्नान गर्दै गर्दाखेरि आफ्नो शरीरबाट मैला निस्क्यो, मैला निकालेर एउटा शरीर जस्तो आकृति बनाउनु भयो अनि सरोवरमा छोडिदिँदाखेरि त्यहाँबाट बच्चा उत्पन्न भयो। अनि माता पार्वतीले उसको नाम गणेश राखिदिनु भयो अनि भन्नुभयो, बाबु तिमी यो बन्चरो लिएर जाऊ, ढोकामा उभ्, यो खड्ग लिएर ढोकामा उभ्, कुनै पनि पुरुषलाई भित्र छिर्न नदिनु है भनेर माताको आदेश दियो। प्राप्त गरेपछि ढोकामा गएर उभिनुभयो। केही समय पश्चात भगवान भोले बाबा आउनुभयो। आउँदाखेरि त ढोकामा बच्चा उभिरहेको छ, भित्र जान दिँदैन। भगवान भोले बाबालाई भित्र छिर्न खोज्नुहुन्छ, बच्चाले दिँदैन। माताको आदेश छ म जान दिन्न, बाबालाई चिनेकै छैन। अनि भगवान भोले बाबाले रिस उठ्यो, शिर र धड अलग गरिदिनु भयो, शिर छेदन गर्नुभयो। भित्र प्रवेश गर्दा अनि माताले ठिक्क स्नान गरिसक्नुभएको थियो। सोध्नुभयो माता पार्वतीले, भोले बाबा बाहिर कोही देख्नु भएन ढोकामा? भोले बाबाले भन्नुभयो, पार्वती एउटा बच्चा थियो, मलाई भित्र आउन दिइरहेको थिएन, मैले त उसको शिर धड अलग गरिदिएँ। माता पार्वती त्यतिखेर क्रुद्ध हुनुभयो, रिसाउनुभयो, प्रभु त्यो मेरो बच्चा थियो, अब जीवित गरिदिनु पर्यो, बिन्ती गर्न थाल्नुभयो। अनि भगवान भोले बाबाले आफ्ना द्वारपालहरूलाई, आफ्ना गण सैनिकहरूलाई अराउनु भयो, जाओ गएर जसको शिर भेट्छ उत्तर दिशामा त्यसैको शिर छेदन गरेर लिएर आउनु। अनि भगवान भोले बाबाको आदेश पाएर गणहरू सबै गए। उत्तर दिशामा जाँदाखेरि एउटा हात्तीको बच्चाको शिर भेटे, ल्याएर दिए। भगवान भोले बाबाले जोड दिनुभयो अनि गणेशको हात्तीको शिर लाग्यो। माता पार्वती पनि खुसी हुनुभयो। यसरी भगवान गणेशको पुनः जीवन प्रदान गर्नुभयो भगवान भोले बाबाले र माता पार्वतीलाई पनि खुसी बनाइदिनु भयो। अनि आशीर्वाद दिनुभएको थियो कि तिम्रो पूजा जुन व्यक्तिले गर्छ त्यसका सम्पूर्ण विघ्नहरू हटेर जान्छन् भनेर। र त्यसैले जो व्यक्तिले भगवान गणेशको पूजा 10 दिनसम्म निरन्तर गर्दछ भने उसका सम्पूर्ण विघ्नहरू, दुःख कष्ट पीडाहरू सबै हटेर जान्छ, उसको जीवन सफल बन्छ अनि सुन्दर बन्छ। हस्त दर्शक महानुभावहरू, यो तरिकाले यी नियमले हामीले पनि भगवान गणेशको पूजा गर्यौं भने अवश्य जीवनमा सोचेका कार्यहरू सबै पुग्नेछन्। आजलाई भने यति नै, फेरि अन्य प्रसङ्ग लिएर अरू दिनमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण।